नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्चमा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले पुराना कम्युनिस्ट नेता तथा नवगठित नेपाल कम्युनिस्ट पार्टीका स्थायी आमन्त्रित सदस्य अमिक शेरचनसँग कुरा गर्न गइरहेका छौँ। माओवादी केन्द्र र एमालेसँग एकता भएर नेकपा बनेको छ, तर नयाँ पार्टीमा केही नेताहरू आउट भएका छन् भने केहीलाई थप जिम्मेवारीसहित ल्याइएको छ। जसकारण पुराना र त्याग गरेका नेताहरूको वरीयता मिचिएको, नयाँ पार्टीको फर्मेसन विधि र पद्धतिको आधारमा नभई नेताहरूको निगाहमा भएको भन्दै तीव्र असन्तुष्टि जनाएका समाचार दैनिक जसो आउन थालेका छन्। खास गरी नेपाल कम्युनिस्ट पार्टीको अहिले बनेको सचिवालय, स्थायी कमिटी र केन्द्रीय समितिमा साङ्गठनिक दक्षता, वैचारिक कुशलता भएका नेता ज्यादै कम रहेको भन्दै केही नेताहरूले आगामी पार्टीको भविष्य कार्यदिशामा चिन्ता पनि जनाइरहेका छन्। कम्युनिस्टहरू मिल्नुपर्छ भनेर लाग्नेहरू नेकपाको पछिल्लो पार्टीको संरचनाको वरीयतामा परेका छैनन्। यस्तो अवस्थामा केही नेताहरू क्षमता भएर पनि लाइन एजेन्सी मिलाउन नसक्दा पछि पारिएको चर्चा पनि भइरहेको छ। जेठ 3 गते पार्टी एकता गरेका एमाले र माओवादी केन्द्रले अध्यक्ष मण्डलको भागबण्डा मिलाए पनि प्रदेश जिल्ला तहको एकता गर्न बाँकी रहेको छ। माथि नै केही नेताहरू वरीयताप्रति असन्तुष्ट रहेपछि तल्लो तहमा त्यसको प्रभाव कस्तो पर्ला? आजको कार्यक्रममा हामीले नेकपाभित्र केही नेताहरूमाथि भएको अन्याय, पार्टीको आगामी कार्यदिशा र रणनीतिको सेरोफेरमा रहेर कुरा गर्नेछौँ। हामीसँग कुरा गर्न अतिथि हुनुहुन्छ नेकपाका स्थायी आमन्त्रित सदस्य अम्बिक शेरचन। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार र स्वागत छ कार्यक्रममा।
धन्यवाद।
एमाले माओवादी केन्द्रमा जसरी ड्याङ्गै एकता भयो, तर नेताहरूको असन्तुष्टि सतहमै देखियो। पूर्ण रूपमा पार्टी नै निर्माण नभई चुलिएको यो असन्तुष्टिले कसरी पार्टी मजबुत बनाउन सक्ला?
अब नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा दुईटा पद्धतिहरू देखियो। मैले बुझेर जानेको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको अथवा आन्दोलनको चाहिँ इतिहास भनेको पार्टी एकता क्रान्तिकारीहरूको बिचमा क्रान्तिकारी विचारधारात्मक एकतामा आधारित हुन्थ्यो। एक दोस्रो त्यसलाई त्यो विचारधारात्मक रूपमा एक ठाउँ हुँदा हुँदै पनि त्यसको एउटा प्रक्रियागत रूपले तलदेखि माथिसम्म सबैसँग छलफल गरेर जिल्ला तह त गाउँ तह, जिल्ला तह र त्यसपछि गएर केन्द्रीय समितिमा व्यापक छलफल हुँदै गइसकेपछि अनि बल्ल एकताको चाहिँ बिन्दुमा पुगेको हिजोको इतिहासहरू छन्। तर अहिले पछिल्लो चरणको जुन एकताको प्रक्रियाहरू देखिएको छ, केवल मैले यो अहिलेको नेपाल कम्युनिस्ट पार्टीको एकताको मात्रै कुरा गरेको होइन, त्योभन्दा अलि अगाडिदेखि नै आफ्नै पार्टीमा अलग अलग पार्टीमा चाहिँ हुँदा छँदाखेरि पनि पार्टीमा एकतामा आउने विभिन्न समूहका विभिन्न चाहिँ पार्टीका तर्फबाट पनि त्यो एकतालाई चाहिँ एउटा तपाईँको चाहिँ एउटा कमिटी गठन गर्यो अथवा त्यो कमिटी गठन गर्यो, त्यो कमिटीले छलफल गरेर त्यसले नै एकतामा ल्याउने, एकता प्रक्रियामा बाँड्ने र अनि पछि फेरि तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्न नसक्ने जो एउटा समस्या थियो, त्यो समस्या छँदै थियो। त्यही समस्याकै एउटा चाहिँ अन्तिम रूप चाहिँ अहिलेको एकताको प्रक्रिया देखिएको हो। र यो एकता प्रक्रिया त्यसले गर्दाखेरि अलिकति साथीहरूमा त्यति मन चाहिँ प्रसन्नता म पनि देख्दिनँ।
अनि पार्टी एकता ऐतिहासिक भयो भनेर चाहिँ भन्ने बाहिर चाहिँ, तर भित्रभित्र नेताहरू भनौँ जो अलिकति क्षमतावान छन् उनीहरूलाई उपेक्षा गर्ने, यसले गर्दाखेरि त आगामी दिनमा त्यो पार्टी कसरी मजबुत बन्ला त?
अनि पहिलो कुरा तपाईँको चाहिँ नि त्यो अब कुन व्यक्तिलाई कुन स्थानमा दिई राखियो राखिएन भन्ने कुरा त्यो मैले आफूलाई आफ्नो मेरो चाहिँ आफ्नो सोचाइमा त्यसलाई गौण विषय भन्न ठान्छु म। त्यो पदको निम्ति नै एकता गर्ने जो प्रक्रियाहरू छ त्यो बिल्कुल नितान्तै गलत हो र त्यो गलत विचारसँग म कहिले पनि सहमत छैन, निरन्तर असहमत जनाउँदै आएको छु। त्यही हो समस्या भनेको कि मलाई यो पद चाहियो, मलाई यो पद चाहियो, मलाई यो पद चाहिन्छ भने एकता हुन्छ नत्र हुँदैन भन्ने खालको जुन खालको प्रवृत्तिहरू देखियो र त्यो आन्तरिक पार्टीभित्र पनि त्यो देखियो कि केही पार्टीको चिफलाई अथवा पार्टीको अध्यक्ष अथवा महासचिव जो हुन्छ पार्टीको प्रमुखका गएर चाहिँ प्रेसर गर्ने, मलाई यो पद यो त्यति चाहियो, यो त्यति चाहियो भनेर हाम्रो केपीजीले भाषण गर्नुहुन्छ नि।
हजुर।
हो, त्यस्तै जस्तो तपाईँको मलाई यही पद चाहियो, यही पद चाहियो भन्नेहरूको तपाईँको सङ्ख्या नै तपाईँ गर्न म सक्दैन। त्यस्तो खालको जुन प्रवृत्तिबाट कम्युनिस्ट पार्टी जुन जसरी हुर्केको छ यो मेरो लागि चाहिँ असाध्यै चिन्ताको विषय म ठान्छु, एक कुरा। दोस्रो कुरो, अहिले जुन तपाईँको पार्टी एकता जो भएको छ यसमा प्रक्रियागत रूपबाट पद्धतिगत रूपले चाहिँ अलिकति चाहिँ मिलेको चाहिँ देखिँदैन। जस्तो भनौँ न, डकुमेन्टेसनहरू भयो, डकुमेन्टहरू जति त्यहाँ चाहिँ पास गर्ने भनियो, त्यो पास गर्दाखेरि कमसेकम त्यो डकुमेन्ट के छ, डकुमेन्टभित्र पढेर सुनाउनु पर्छ। पढाएर पनि नसुनाइकन एकचोटि पास गर्ने जुन कामहरू भयो त्यसले गर्दाखेरि त्यो पास गर्ने काम चाहिँ पास गर्नुहोस् भनेर भन्यो, अनि ताली बजाइदिने कोही साथीहरूले, कसैले बजाउँछन् कसैले बजाउँछन्। यो तरिका जुन भयो त्यो प्रक्रियागत रूपले गलत हो भन्छु म, पद्धतिगत रूपले त्यो बेठिक भयो भन्छु म। तर के भन्दा त्यति हुँदाहुँदै पनि के पार्टी एकताको आवश्यकता थिएन?
भनेपछि
बिल्कुल आवश्यकता थियो। फेरि पार्टी एकता चाहिँ एकदम आवश्यकता थियो र अहिले नेपालको चाहिँ हरेक कम्युनिस्ट आन्दोलनमा रहेका अलग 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 थलग रहेका सबै क्रान्तिकारी पार्टीहरूको बिचमा चाहिँ एकताको जरुरी छ। तर त्यो के भन्दाखेरि मूल इस्युमा क्रान्तिकारी स्पिरिटमा रूपान्तरणमा परिवर्तनमा चाहिँ नेपाली जनताको चाहिँ अहिले चाहिँ समाजवाद हुँदै जनवाद समाजवाद हुँदै चाहिँ साम्यवादी लक्ष्य लिएर अगाडि बढ्ने जुन इस्यु हो कम्युनिस्टहरूको, मार्क्सवादको जुन मुख्य चाहिँ तपाईँको आधारभूत जुन एउटा प्रस्थापना हो, त्यसको आधारमा त्यसको लागि चाहिँ लक्ष्य राखेर गर्ने एकता नै एकता हुन्छ। त्यस कारणले त्यो तपाईँको चाहिँ अब यो पद र कसले कसले के भन्यो, कसले कसले के पाएन, कसले के पायो के पायो, त्यो पनि एउटा खालको चाहिँ कुरो त हो, तर त्यो प्रधान होइन। त्यो गौण भए तापनि त्यसलाई पनि तपाईँको मिलाउनु पर्छ, छलफल गर्नुपर्छ। यसो गर्दाखेरि कस्तो होला, फलानालाई यसो गर्दा कस्तो होला, यो ठाउँमा राखौँ कसोलाई एउटा हुन्छ। तर त्यो राख्ने पनि के हुन्छ भन्नुहुन्छ भने इतिहासले नेपालको कम्युनिस्ट आन्दोलनमा कति योगदान दियो, उसको निरन्तरताको छ कि छैन, उसको पार्टी सदस्यताको निरन्तर प्रश्न गरेदेखि यता आन्दोलनमा पुरै निरन्तरता उसको कायम छ कि छैन, सक्रियता छ कि छैन, क्षमता छ कि छैन, इमान्दारिता नैतिकता कति छ, यी सबै कुरोको मापदण्ड बनाएर अनि त्यसपछि पार्टीलाई तपाईँको पार्टीको कुन नेतालाई कहाँनिर चाहिँ पदस्थापन गर्ने, कहाँनिर तपाईँ व्यवस्थापन गर्ने भन्ने कुराको एउटा निष्कर्ष निकाल्दाखेरि राम्रो हुन्थ्यो। त्यो कता कता चाहिँ नमिलेको कुरा मैले पनि तपाईँले भने जस्तै मैले त आज मात्रै तपाईँलाई अलिकति यो कुरा गर्न थालेको छु, मैले पनि अलिअलि सुनेको छु, सुन्नमा आउँछ। तर त्यो कतिपय कता त्यो भन्दाखेरि अब तै पनि तपाईँ पूर्व एमालेका साथीहरूभन्दा पूर्व चाहिँ एकता केन्द्रका नेकपा चाहिँ माओवादी केन्द्रका साथीहरूमा चाहिँ धेरै ऊ छ, समस्याहरू छन्। 4300 लगभगको तपाईँको केन्द्रीय समिति बनाइयो, त्यो बनाउनु हुँदैन थियो, बनाइयो।
हजुर,
अब तपाईँको 200 राखेर 4100लाई चाहिँ त्यहाँबाट हटाउँदाखेरि जुन समस्या देखिएको छ यो सामान्य समस्या छैन, बहुत चाहिँ गम्भीर समस्या छ। त्यसो भएको हुनाले यसले गर्दाखेरि अलिकति चाहिँ यसलाई पनि अलिकति चाहिँ छलफल गरेर तलैदेखि यस्तो पैसा आउँछ भनेर हामीले मिलाएर चाहिँ मिलाउँदै ल्याउँदै सबैलाई एउटा कन्भिन्स गरेर मुख्य कुरा उद्देश्य हो, प्राप्ति गर्ने हो, लक्ष्य हो, त्यो कुरालाई ध्यान दिउँ भनेर एउटा आम चाहिँ पार्टी पङ्क्तिहरूमा कुराकानी गरेर एउटा चाहिँ ठुलो एउटा चाहिँ भेला गरेर, यो सामान्य कुरा होइन नि पार्टी एकता भनेर तपाईँको ठुलो एउटा चाहिँ अथवा राष्ट्रिय चाहिँ भेला अथवा राष्ट्रिय चाहिँ कमसेकम भएदेखि प्लेनम या तपाईँको चाहिँ सम्मेलन नभए पनि प्लेनम केही केही गरेर गर्न पाएको भएदेखि यो असन्तुष्टिको कुराहरू त्यति धेरै चर्चामा आउने थिएन भन्ने मलाई लाग्छ।
तपाईँले यसरी भन्नुभयो, विशेष गरी मापदण्ड बनाइएको भए हुन्थ्यो, गाउँ कमिटीसम्म त्यो छलफल लगिएको भए हुन्थ्यो, हामी एकता गर्दैछौँ भन्ने कुरा भनिएको भए हुन्थ्यो भन्ने कुरा एउटा भयो होइन। अर्को कुरा चाहिँ एमालेसँग जसरी एकता भयो, एमालेसँग पनि विचारधारामा मिलेर एकता भएको त होइन। यद्यपि हेटौँडा महाधिवेशन र एमालेको नवौँ महाधिवेशनबाट एकताको लागि केही केही आधारहरू त बनेका रहेछन्, तर एकता गर्ने नै गरी त बनेको थिएन। किनभने एउटा संसदीय राजनीतिबाट अभ्यस्त भएर आएको पार्टी र अर्को चाहिँ बल प्रयोगको सिद्धान्तबाट हुर्केर आएको पार्टी बिचको एकता त त्यति सहजै रूपमा ड्याङ्गै भइहालेको प्रति त धेरैले अहिले पनि के हो के हो त भनिरहेका छन् नि। फेरि
अब यस्तो हो तपाईँको चाहिँ नि, अब वैचारिक प्रश्नमा कुरै गर्दाखेरि वैचारिक प्रश्नमा निकै निकै ठुलो अन्तर चाहिँ हो र त्यो अन्तर चाहिँ अहिले पनि त्यो निम्तान भएको चाहिँ छैन। त्यसलाई छलफलको विषय आगामी महाधिवेशनको छलफलको विषय बनाइनु पर्छ भन्ने कुराहरू आएको छ। फेरि पनि के भन्नुहुन्छ भन्दाखेरि विचारधाराको रूपमा वैचारिक प्रश्नहरूमा तपाईँको चाहिँ एकदम ठिक मिलेर एकदमै बिन्दुमा पुगिसकेर गरेको भन्दा पनि एउटा केही केही प्रश्नहरूमा चाहिँ मिल्ने कुरा भयो नै, मिलेको देखिन्छ सामान्य कुरामा। तर चाहिँ अब मुख्य गरिकन साम्यवादी लक्ष्य हो कि होइन र त्यसलाई हासिल गर्ने, त्यसलाई प्राप्त गर्ने चाहिँ प्रक्रियाहरू अथवा त्यसको साङ्गठनिक चाहिँ प्रक्रियाहरू, त्यसको चाहिँ कार्यक्रमगत रूपमा के हो भन्ने कुराहरू प्रष्ट चाहिँ खुल्नु जरुरी थियो। त्यो चाहिँ खुलेको छैन। यदि त्यो खुलेको हो, उहाँहरूको आन्तरिक रूपले चाहिँ दुईटा अध्यक्षको बिचमा अथवा चाहिँ अरू चाहिँ त्यहाँ वार्तामा बस्नेहरूको बिचमा त्यो खालको कुरा भएको छ भनेदेखि त म चाहिँ मलाई चाहिँ जानकारी छैन, मेरो नोटिसमा छैन त्यो। तर त्यो के हो, त्यो छ भनेदेखि एउटा बेग्लै कुरो भयो। तर त्यो भए पनि त्यो पनि अब कतिसम्म ठिक, प्रक्रियागत रूपमा कति ठिक भन्ने कुरा त छँदैछ। फेरि पनि तपाईँले भने जस्तो अब तपाईँको चाहिँ यो अब समाजवादको जुन प्राप्ति भन्ने छ, समाजवाद उन्मुख भन्ने छ, आजभोलि उन्मुख उन्मुख समाजवादीको चरणमा भन्ने कुरा भएको हुनाले अलिकति मेरो चित्त चाहिँ अलिअलि बुझ्न चाहिँ खोजेको छ। तर त्यो के भन्नुहुन्छ भनेदेखि समाजवाद, यहाँ त समाजवाद चाहिँ जनवाद प्राप्त भइसक्यो, अब समाजवादी क्रान्ति गर्ने हो भन्ने खालको हिजो कुरा गर्थे कि सबैजनाले।
हजुर।
त्यसो गर्दा त्यो जुन कुरा गर्नुहुन्छ उहाँले, त्यो कुरा गर्न नै बेठिक थियो। समाजवादी क्रान्ति भनेको तपाईँको एउटा वर्ग परिवर्तन हो, सामान्य कुरो होइन त्यो। वर्ग त एउटा तपाईँको शोषक वर्ग र चाहिँ शोषित वर्गको बिचको ठुलो जुन अन्तर छ, ठुलो जुन खाइ छ, ठुलो तपाईँको चाहिँ एउटा खाडल छ, त्यसको विरुद्धको चाहिँ त्यसको विरुद्धमा समानताको चाहिँ हक प्राप्त गर्ने चाहिँ लडाइँ हो त्यो, सामान्य कुरो होइन त्यो। त्यो त्यसरी सजिलै चाहिँ समाजवादतिर भनेर भन्ने खालको जुन कुरा गरिन्थ्यो, अहिले आएर समाजवाद उन्मुख भन्न खोजेको चाहिँ देखिन्छ कता कता। अब त्यो उन्मुख गर्नको लागि पनि के हो त बाटो, साङ्गठनिक बाटो के हो, के संसदीय व्यवस्थाबाटै आउँछ भन्ने हो भने पनि यो नेपालको नयाँ प्रयोग भनेर म मान्दिनँ। नेपालको नयाँ प्रयोगै होइन यो। यो त तपाईँको उति बेला कार्ल मार्क्सकै पालामा चाहिँ यो डिबेट चलेको हो, मार्क्सकै जमानामा, एङ्गल्सकै जमानामा डिबेट चलेको हो। शान्तिपूर्ण चाहिँ सङ्क्रमणको बाटो पनि समाजवादमा जान सकिन्छ भनेर तपाईँको चाहिँ नि होइन, अब यो चाहिँ शस्त्र चाहिँ हतियार नउठाइकन हुँदैन, प्रतिक्रियावादीहरूसँग हतियार छ, त्यो हतियारको विरुद्धमा हतियारै उठाउनु पर्छ भन्ने खालमा यो हाम्रो नेपालमा बनाउनु लिनु खोजेको समाजवादको बाटो चाहिँ नि कुन बाटो हो, त्यो चाहिँ अझ अझ प्रष्ट चाहिँ हुनु जरुरी छ।
भनेपछि अहिले जसरी अगाडि बढाइरहेको छ त्यो बढाइएको बाटो नै अस्पष्ट छ भन्ने तपाईँको भनाइरह्यो होइन?
यसमा प्रष्टता तपाईँको चाहिँ छैन। यो जुन जुन कार्यक्रम जुन हो नि, साङ्गठनिक कार्यक्रम, भोलिको सङ्घर्षको जुन स्वरूपहरू हो, त्यो बारेमा क्लियर कट चाहिँ हुनु जरुरी छ। त्यो चाहिँ अहिलेसम्म प्रष्ट देखिएको छैन।
अनि तपाईँ हजुर, अघि तपाईँले एउटा कुरा भन्दै हुनुहुन्थ्यो, समाजवादको बाटोमा जाने भनेर चाहिँ भन्ने, तर नेताहरूको कार्यशैली हेर्ने हो भनेदेखि दुईजना बस्ने, कोठामा बस्ने, अनि कसलाई राख्ने के गर्ने, गणेश प्रवृत्तिहरूलाई ल्याउने कि नल्याउने भनेर बहस गर्ने, तल गाउँ कमिटीसम्म छलफल नलाने, डकुमेन्टहरू पनि लाँदै नलाने, अनि यो कार्यशैलीले समाजवाद ल्याउन सम्भव हुन्छ?
अब अहिले अझ ठ्याक्कै मैले मुख खोल्ने बेला चाहिँ अलि भएको छैन है। अहिले पनि म चाहिँ नि चाहिँ गर्दैछु, हेर्दैछु, अब विचार गर्दैछु। अब हेर्दै त्यो सबै डकुमेन्ट मैले हेरेको पनि छैन, मलाई प्राप्त भएको पनि छैन। त्यो सबै कुरा टोटल नहेरेसम्म मैले जति बाहिर आएको छ, जति सिनमा आएको छ, यो आधारमा मात्रै मैले बोलेको हो अहिले। त्यसरी बोल्दा पनि त्यति राम्रो चाहिँ होइन कुरा। तैपनि के भन्दाखेरि तपाईँको चाहिँ डिपली चाहिँ अध्ययन नगरीसँग त्यो तपाईँको चाहिँ डकुमेन्टेसन के छ, विधान कसरी बनाएको छ, नियमावली के भन्छ त्यसले, त्यसपछि गएर चाहिँ यो अब प्रतिवेदन चाहिँ राजनीतिक प्रतिवेदन चाहिँ के भन्छ, त्यो प्रिम्बलमा केही राखेर हुने कुरो होइन। मूल कुरो तपाईँको चाहिँ त्यो विधानको अथवा केहीको चाहिँ प्रिम्बलमा उठाएर तल चाहिँ कन्टेन्टमा के के छ त्यो कुराको जानकारी चाहिँ हुनु पर्यो। त्यसको त अध्ययन नगरेसम्म मैले ठ्याक्कै यसको बारेमा पूर्ण रूपले मेरो आफ्नो विचार ठ्याक्कै खुला रूपले राख्न सक्ने अवस्थामा म छैन। त्यो पहिला म अध्ययनै चाहिँ क्रममा छु। त्यो अहिले मैले मेरो हातमा अहिलेसम्म त्यो डकुमेन्ट परेको छैन। त्यसो भएको हुनाले अहिले बारेमा धेरै चर्चा नगर्दा बेस हुन्छ कि।
अनि तपाईँ पूर्व माओवादी केन्द्रको हेडक्वार्टर सदस्य, प्रचण्डले तपाईँलाई सधैँ बस्दाखेरि सधैँ तपाईँसँगै राख्ने गर्नुहुन्थ्यो, तपाईँसँग छलफल पनि गर्नुहुन्थ्यो भन्ने यताकता समाचारहरू आउने गर्थे। अनि पछिल्लो चरण एमालेसँग हुन लागेको पार्टी एकतादेखि यसरी यसरी हामीले फर्मेसन बनाइरहेका छौँ भन्ने बारेमा तपाईँलाई पनि सुइँको दिएनन्?
अब कुरो के हो भने त्यो बसाइ नबसाइको कुरो बेग्लै भयो होइन। अब प्रचण्डजीसँग बसाइको कुरा त के कुरा भयो र, अब उहाँभन्दा म धेरै सिनियर हो, चाहिँ 10, 8, 12, 5, 15 वर्ष झन्डै झन्डैले चाहिँ सिनियर मान्छे म। म त्यो 17 सालदेखि चाहिँ नेपाल के अरे यो 14 सालदेखि कम्युनिस्ट आन्दोलनमा लागेको मान्छे। अनि त्यसपछि गएर लगातार तपाईँको चाहिँ पार्टी सदस्य प्राप्त गरेपछि म कुनै पनि व्यक्तिगत व्यवसायमा कहिल्यै लागिनँ। फेरि निरन्तरतामा आएँ। यस्ता जेल मेल त कुरै नगर्नुहोस्, मेरा चाहिँ जिउहरू जम्मै ठिला ठिला मात्रै परेको होइनन्, मेरो चाहिँ हड्डीहरू कति टुक्रा छन् कति टुक्रा छन्, गर्दन दुई टुक्रादेखि लिएर हड्डी हातका चाहिँ यो कुम जम्मै तपाईँको छातीको करङहरू कति भाँचिए कति पटक भाँचिए, कतिपटक म बेहोस भएँ। म त्यसरी आएर निरन्तर नै सङ्घर्षमा लागेका मान्छे हुँ। र त्यसो भएको हुनाले पनि त्यहाँ त्यो पार्टीभित्रको हिसाबले गर्दाखेरि अझ पहिला चाहिँ माओवादी केन्द्र छँदासम्म भन्नुहोस् न, त्यहाँसम्म छँदासम्म त्यहाँको चाहिँ नि अब सबभन्दा चाहिँ सिनियर मान्छे मै थिएँ। त्यस हिसाबले पनि मलाई चाहिँ त्यहाँ राख्ने गर्नुहुन्थ्यो, उहाँले सँगै राख्ने सँगै बस्ने हो। त्यो मात्रै होइन, उहाँले सुरुदेखि नै सानै तपाईँको चितवनदेखि नै चितवनमा नै उहाँलाई चाहिँ मैले अब बसेरै अब तपाईँको पार्टी चाहिँ सदस्यताको चाहिँ निर्णय गरेर उहाँलाई पार्टी सदस्यता चाहिँ को लागि पठाएकोदेखि लिएर उहाँलाई चाहिँ त्यसपछि प्रमोसन गराउने, जिल्ला कमिटीमा लिने, त्योभन्दा अगाडि बढाउने कुरामा पनि मैले निरन्तर उ गरेको। त्यो मात्रै होइन, 50 सालको तपाईँ 49 के अरे 48 सालको तपाईँको एकता केन्द्र बन्दाखेरि पनि प्रचण्डलाई महासचिव बनाउने हो भने एकता हुन्छ न त हुन्न भनेर मैले सिधा सिधा बोल्ने मान्छे म, र सिधै सिधै बोलेर उहाँलाई मैले महासचिव बनाएको हो। उहाँ महासचिव हुने भने एकताको अहिले टुङ्गाम, नत्र भने एकताको प्रक्रिया अगाडि जान्छ, गर्दै गर छलफल गर्दै आज टुङ्गाउनु हुँदैन भनेर भन्ने मान्छे मै हुँ त्यो बेला पनि। यसरी चाहिँ तपाईँको आएको नाताले पनि अब त्यो सँगै बस्ने कुराले ठुलो कुरो भएन। मूल कुरो के भने अब जिम्मेवारी कसलाई कति छ भन्ने प्रधान कुरो हो कि।
हजुर।
जिम्मेवारी चाहिँ तपाईँको चाहिँ त्यस कालको चाहिँ चिज त मैले त खास गरी पाइनँ। त्यो अनुशासन आयोगको त्यो महाधिवेशनले निर्वाचन गरे उनीहरूले अनुशासन आयोगको अध्यक्षको हैसियतले म सबै ठाउँमा चाहिँ बस्ने सबै उ गर्ने गरे हो। त्यही हैसियतले मैले काम गरेको हुँ। त्यो बाहेक अरू खास तपाईँको चाहिँ जिम्मेवारी जुन साङ्गठनिकको जिम्मेवारी जो आउनु पर्थ्यो त्यो चाहिँ मैले त्यहाँ पाएको होइन। तैपनि अहिलेको यो एउटा प्रक्रियामा केही कुरा त उहाँले जानकारी नगराएको होइन, धेरै कुराहरू मैले त्यहाँ आफ्नो कुरो राखेँ। दाइ तपाईँले भन्नुभएको कुरा मलाई एकदम ठिक लागेको छ, यो कुरा लडाइन्छ भने यो कुरा भयो दाइ जाम अधिवेशनमा के अरे संयुक्त चाहिँ त्यो बैठकमा जाउँ, बालुवाटार जाउँ, एकदम ठिक भएको छ भनेर उहाँले नै भन्नुभयो। यो ठिक भएको छ भने ठिकै छ भनेर म पनि गएँ। त्यहाँ जानेर केही सुन्नै पाइनँ त, ठिक भएको कि नभएको केही थाहै पाइनँ त मैले। ल पास गरिदिनुहोस् भन्नुभयो, पास गरेर कहिले ताली बजाए कहिले बजाइनन्। मलाई त ताली बजाउनु मन पनि लागेन। अब केमा बजाउने मैले, के कुरोमा बजाउने मैले, होइन?
हजुर।
यो भयो भने त्यो डकुमेन्ट फक्त पढेर सुना भए पो यो ठिक आएछ भनेर बजाउनुहुन्थ्यो। डकुमेन्ट बनाएर यदि साँच्चै राम्रो खालको रहेछ भने मैले भने जस्तो कुरै त्यहाँ पाएँ त ताली मात्रै बजाउने किन र भन्दा नाचेर पनि बस्थ्यौँ होला, तर केही थाहै पाइनँ मैले किन ताली बजाउने त्यहाँ।
भनेपछि त
र त्यसरी त्यसले आएको कुरा हो।
अनि
जानकारी त उहाँले दिने नगरे होइन, गर्नुहुन्थ्यो। त्यो जानकारी गराए अनुसारको त्यहाँ छ छैन मलाई थाहै छैन अहिलेसम्म।
अमिक शेरचनज्यू, तपाईँ त अघिदेखि पनि भनिरहनु भएको छ नेपालका कम्युनिस्टहरू मिल्नुपर्छ भनेर धेरै पहिलादेखि भन्दै आउनुभएको र लागि पनि रहनुभएको हो। अब तपाईँ आफै कम्युनिस्ट पुरानो नेता, अहिलेका समकालीन नेताहरू हेर्ने हो भने तपाईँ धेरै सिनियर हुनुहुन्छ एउटा विचारको आधारमा।
होइन, मभन्दा एकजना भरतमोहन दाई चाहिँ सिनियर हुनुहुन्छ मभन्दा।
अर्को उहाँको एउटा कुरा भयो, मैले कार्यशैलीको हिसाबमा जाँदाखेरि उहाँहरूको पाटो र तपाईँहरूको पाटो चाहिँ
होइन, त्यो हिसाबले तपाईँको भन्नुहोस् न, अब भन्नुहोस् न त उहाँ।
उहाँहरूको र तपाईँहरूको पाटो फरक भएको भएर मात्रै मैले यो कुरा गरिरहेको। अनि तपाईँहरूसँगै अब यति धेरै अध्ययन छ, साङ्गठनिक क्षमता छ, कुशलता छ, तपाईँहरू कम्युनिस्ट पार्टीहरू कस्तो बन्नुपर्छ भनेर तपाईँहरू आफै अवधारणा पनि अगाडि सार्न सक्नुहुन्छ, जुन चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्टहरूलाई पनि एउटा मार्गनिर्देशक बनेको भन्ने पनि समाचारहरू आएका थिए होइन। अब तपाईँ आफैलाई आफ्नै चेला जसलाई तपाईँले पार्टी सदस्य दिनुभयो, उहाँले अहिलेको नवगठित नेपाल कम्युनिस्ट पार्टीको यो सचिवालयमा लाने कुरा त टाढैको कुरा, स्थायी कमिटीमा पनि नलगेर स्थायी आमन्त्रित सदस्य मात्रै बनाउनु भएको रहेछ होइन?
खै मलाई त मुखले आमन्त्रित पनि भन्या होइन, बाहिर चाहिँ मिडिया त्यही सुन्छु, मिडियाले भन्या सुने मैले त थाहा छैन मलाई त त्यो बारेमा त मलाई केही पनि थाहा छैन। एक दोस्रो कुरो मेरो चाहिँ के भन्नुहुन्छ भने अब त्यहाँनिर चाहिँ जुन एउटा राखियो नि, राखियो, अब मलाई उहाँले भन्दाखेरि त अब तपाईँ चाहिँ वरिष्ठ नेता हो, यहाँ पनि भनेको वरिष्ठ ठाउँ ठाउँमा भन्नुभयो, भाषण पनि गर्नुभएको छ हरेक ठाउँमा, धेरै ठाउँमा हाम्रो पार्टीको वरिष्ठ नेता भन्नुभएको थियो। मलाई जाने बेलामा चाहिँ दाइ चाहिँ वरिष्ठ नेता मध्ये नै हो, तपाईँ वरिष्ठ नेतामै पर्नुहुन्छ, वरिष्ठ नेताको हिसाबले जाने हो र त्यहाँ वरिष्ठ नेताको हिसाबले जाँदाखेरि तपाईँ चाहिँ सेकेन्ड पोजिसनमा, म फर्स्ट, तपाईँ सेकेन्ड पोजिसनै हो, त्यो आधारले पनि के अरे प्रक्रियागत रूपमा त्यो गर्नु होला भन्ने भन्नुभएको थियो मलाई। अब अहिले चाहिँ त्यो सुन्छु मैले होइन। अर्को कुरा त्यो आमन्त्रित भनेको के हो मैले बुझेको छैन। आमन्त्रित भनेको कहीँ पनि कम्युनिस्ट विश्व कम्युनिस्ट आन्दोलनमा कतै पनि थाहा छैन के।
हजुर।
आमन्त्रित सदस्य भन्ने चाहिँ विश्व कम्युनिस्ट आन्दोलन मैले अहिलेसम्म बुझेको छैन। लेनिनवादी सङ्गठनात्मक पद्धतिलाई मुख्य आधार मान्ने हो हामीले कम्युनिस्टहरूले, विश्व कम्युनिस्टले त्यही मान्छन्। लेनिन नै हो साङ्गठनिक चाहिँ सम्बन्धी चाहिँ एउटा तपाईँको चाहिँ एउटा ऊ लिएको जुन सङ्गठन निर्माण गरेको उहाँले नै हो, त्यो सङ्गठनको नियम बनाएको, त्यसको चाहिँ एउटा तपाईँको चाहिँ सिद्धान्त बनाएको उहाँले हो।
संरचना बनाउनु भयो होइन?
लेनिनवादी सिद्धान्तको मा आधार भएको हुनाले हामीले लेनिनवाद भनेको हो कि त्यो साङ्गठनिक चाहिँ जुन हो नि, त्यो साङ्गठनिक ऊ चाहिँ एङ्गेल्स चाहिँ मार्क्सले चाहिँ त्यो कम्प्लिट गर्नुसँग भ्याउनु भएको थिएन, गर्नुभएको थिएन। र लेनिनले पछि सङ्गठन परिचालन गर्दै जाँदा, आन्दोलन गर्दै जाँदा उहाँलाई अनुभव जे भयो त्यो गर्नुभयो, उहाँले एउटा सङ्गठन निर्माण गर्नु, त्यो युनिभर्सल ट्रुथ हो, त्यो संसारभरि लागू हुन्छ यो नियम। बहुमतको निर्णय, अल्पमतको कदर गर्ने, बहुमतको निर्णयलाई पालना गर्ने आदि इत्यादिदेखि लिएर यो सङ्गठनको नियम हो। त्यो सङ्गठनको नियमको आधारमा यो आमन्त्रित भन्ने मैले कतै पनि देख्दिनँ। एक दोस्रो कुरो आमन्त्रित भनेर अब खै कसलाई भन्ने, हाम्रो चाहिँ एकता यो माओवादी एकता माओवादी केन्द्रभित्र एउटा चाहिँ चलन थियो। हाम्रो आदरणीय चाहिँ नेता संस्थापक कमरेड निर्मल के अरे नरबहादुर कर्माचार्य जीवित छँदासम्म उहाँ यसो आएर चाहिँ अध्यक्षको छेउमा बस्ने चाहिँ गर्नु, उहाँलाई आमन्त्रित भन्ने होइन, उहाँलाई एउटा चाहिँ संस्थापकको हैसियतले एउटा आदर गरे हो।
हजुर।
त्यही खालको गरे हो भने पनि आमन्त्रित भन्नु किन पर्यो र मलाई? त्यही भन्नु हो भने पनि फेरि म नरबहादुर कर्माचार्य जस्तो त को अवस्था जस्तो मेरो अवस्था होइन अहिले।
हजुर।
म त आफै मोटर चलाउँछु अहिलेसम्म। त्यो चाहिँ पार्टीले दिएको एउटा जिप छ, त्यो जिप मेरो होइन, त्यो पार्टीले दिएको जिप हो।
हजुर।
त्यो मैले आफै चलाएर विभिन्न जिल्लामा जान्छु, म आफै जान्छु, मैले नै चलाउँछु, अनि मेरो आफ्नो ब्याग आफैले समाउँछु। म त कतिसम्म एउटा चिन्तित छु भने नि आजभोलि हाम्रो पार्टीका नेता साथीहरूको देखेर जिप चलाउने यो कुरा त कुरा नगर्नुहोस् कि अब चाहिँ अब डाक्सी त नजानेर होला, यो त टेक्निकल कुरा हो। ड्राइभर राख्ने कुरै हुन्छ, ड्राइभर राखेर चलाउनु ठिकै छ, त्यो स्वाभाविक कुरा हो। तर सानो हातमा राख्ने ब्रिस्केट तपाईँको सानो एउटा झोला पनि अरूलाई चाहिँ झोला लाउँछन् र ढोका पनि अरूले खोल्न लाउँछन् के।
हजुर।
यो चाहिँ मलाई कतै पच्दैन यो कुरा। मैले कुनै अमुक अमुक एकाजना व्यक्तिको बारेमा भनेको थिएँ, यो आम प्रवृत्ति बनाएको छ त्यो। अनि तपाईँको एकपल्ट मन्त्री भयो भने जिन्दगीभरि त्यो पिएसओ राख्ने। ए बाबा किन राख्नु पर्यो पिएसओ? म पनि सरकारमा गएको मान्छेमा एकपटक म उप प्रधानमन्त्री भएको, त्यत्रो तपाईँको जनआन्दोलनलाई चाहिँ नेतृत्व गरेर गिरिजाप्रसाद कोइरालालाई त्यो मैले नै हो वास्तवमा भने निरन्तरता दिएको। माधव कामरेडको पनि त्यसमा चाहिँ ठुलो चाहिँ योगदान छ म मान्छु। के अरे नारायण विशीजीको पनि छ, भरत विमलको पनि छ। यदि हुँदाहुँदै पनि म त तपाईँको आन्दोलनको त मुख्य वाहक तपाईँको निरन्तर चाहिँ यो प्रतिक्रमण हो भन्नेमा त गिरिजाप्रसाद कोइराला र अमिकै प्रधान कुरो हो नि। जो मैले भन्नुपर्छ, दुनियाँले देखेको छ नि।
पक्कै पनि।
त्यसो त्यस्तो मात्रै होइन कि त्यसरी तपाईँको आइसकेपछि अहिले आएर कल्चर यसो हेर्छु म, बाबा पिएसओ किन राखिरहनु पर्यो?
अनि
म पनि उप प्रधानमन्त्री भयो, मलाई दिएको थियो, तिनजना चाहिँ पिएसओ दिएकै थियो, एउटा सही थियो, अर्को असही थियो, एउटा हल्ला थियो। मैले त्यो लिएन, किन लिने? भारतको बोर्डरमा, नेपाल र भारतको बोर्डरमा दिनदिनै तस्कर हुन्छ, दिनदिनै तपाईँको हाम्रो सीमा मेचिन्छ।
त्यहाँ लगेर त्यो प्रहरीले त्यहाँ राखेर ड्युटी गरेर आफ्नो सीमाको चाहिँ सुरक्षा गर्ने किन नलगाउने? किन चाहियो त्यो पेसो हो? अनि त्यो पेसोलाई झोला बोकाउने अनि ढोका खोल्न लाउने? यो जुन खालको चाहिँ संस्कृति मैले देखेको छु, यो न समाजवादी संस्कृति हो न साम्यवादी संस्कृति हो। हामी त साम्यवादी लक्ष्यका हो नि। साम्यवाद भनेको त्यहाँ श्रम पनि बराबर हुन्छ, अधिकार पनि बराबर हुन्छ, सबै कुरा बराबर हुन्छ, कसैको तपाईँ विभेद हुँदैन भन्ने लक्ष्य लिएको मान्छे हो नि त हामी त।
पक्कै पनि। अब अन्त्यमा अमिक शेरचनज्यू, माओवादी केन्द्रले पनि तपाईँको योगदानलाई देखेन भनेपछि त कम्युनिस्टहरू सबै अन्तिममा
होइन, अब त्यो योगदान, अब मेरो योगदानलाई अब कदर कसैले गर्दैन भने नेपाली जनताले देख्ने कुरा हो। यो कुनै व्यक्ति वा कुनै एउटा संस्थाले देखोस् नदेखोस्, तर त्योभन्दा पनि के भन्नुहुन्छ भन्दाखेरि मलाई यो औपचारिक जानकारी छैन। एक आउनु पर्यो नि त्यो औपचारिक जानकारी। यो आमन्त्रित भनेर भनेको छ नि, त्यो आमन्त्रित त हर हालतमा त्यो स्वीकारै नै हुँदैन, त्यो स्वीकारै छँदै छैन। त्यो के, त्यो आमन्त्रित भने के हो त्यो पहिला त्यो बुझाउनु पर्यो। त्यो आमन्त्रित भने के हो एक। दोस्रो कुरा मलाई भनिएको त के भने आमन्त्रित सबै तहमा अनुशासन आयोगको अध्यक्षको बहने, अनुशासन आयोगको अध्यक्षको हैसियतले केन्द्रीय समितिको बैठक, स्थायी समितिको बैठक, पिबीको बैठक अथवा तपाईँको चाहिँ यो चाहिँ अहिलेको सचिवालयको बैठक, हरेक बैठकमा चाहिँ तपाईँको चाहिँ स्वत अथवा तपाईँको चाहिँ पदेना उपस्थित हुने पाउने जुन व्यवस्था थियो पहिला विधानमा, जुन व्यवस्था थियो त्यो एमालेको पनि व्यवस्था त्यही रहेछ, तत्कालीन एमालेको पनि। हाम्रो त्यो महाधिवेशनप्रति उत्तरदायी हो अनुशासन आयोगको अध्यक्ष भनेको। अनुशासन आयोगको अध्यक्षलाई महाधिवेशनले मात्रै हटाउन सक्छ, केन्द्रीय समितिले फाल्न पनि सक्दैन, हटाउन पनि सक्दैन। त्यो खालको एउटा स्वतन्त्र तपाईँको अलग्गै एउटा चाहिँ तपाईँको त्यस प्रकारले चाहिँ स्वायत्त अधिकार सम्पन्न त्यो आयोग हो। त्यो आयोगको हैसियतले जाने भनेर भनेको मसँग भएको त्यही कुरा थियो उहाँले भनेको। अब पछि त्यहाँ के भयो, कसो भयो, कसले मानेन, कसले मानेको होइन, त्यो फल्नाले गर्दा यस्तो हो पनि मलाई भन्नुभएको थिएन, हाम्रो अध्यक्षले केही पनि भन्नुभएको छैन। र यो बिचमा मेरो भेटघाट पनि भएको छैन, करिब 2 हप्ता जति भन्दा बढी भइसक्यो मेरो भेटघाट पनि भएको छैन यो बिचमा। त्यस कारणले यो अब यो आमन्त्रित भने के हो म चाहिँ बुझ्दैन। यो आमन्त्रितमा त म त अब त्यो त्यो के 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 त्यो आमन्त्रित भन्ने कुरा पहिला कुरा मलाई सिद्धान्त त बुझाउनु पर्यो। यो आमन्त्रितको अधिकार यो हुन्छ आदि, आमन्त्रित भने यो हो भन्ने कुरा जानकारी आउनु पर्यो। त्यसपछि अनि त्यहाँबाट अन्तिम निर्णय गरौँला भन्ने मलाई लागिरहेको छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, धन्यवाद तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो पुराना कम्युनिस्ट नेता तथा नवगठित नेपाल कम्युनिस्ट पार्टीका स्थायी आमन्त्रित सदस्य अमिक शेरचन। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।